सिन्कीको झोल यस्तो पाकेछ। नमस्ते सबैजनालाई। आज म सिन्की आलु अनि तरुलको तरकारी बनाउन गइरहेकी छु। म यति सिन्की तातो पानीमा भिजाएँ अनि त्यसपछि यसलाई म एकछिन भिजाउँछु 10-15 मिनट जति, त्यतिकै छोडिदिन्छु तातो पानीमा। तरकारी बनाउनको लागि आलु अनि यति तरुल, प्याज, हरियो खुर्सानी, लसुन, हरियो लसुन अनि धनियाँको पात काटेकी छु। आज म सिन्की आलु अनि तरुलको झोल बनाउन गइरहेकी छु। ग्यास अन गरिसके, कुकर बसालिसके, कुकर तातिसक्यो। म अब यसमा थोरै तेल हाल्छु, यति जति। तेल तातिसक्यो। अब म यसमा जिरा यसरी एड गर्छु। जिरा एकछिन पड्कोस्। अब म यसमा हरियो खुर्सानी पहिला एड गर्छु। प्याज रातो हुने गरी यसरी नै भुट्छु। अब प्याज अलिअलि रातो हुन आँट्यो। अब म यसमा आलु एड गर्छु, तरुल पनि। अब एकछिन आलु र तरुललाई पनि भुट्छु म एकछिन छोपेर एकछिन यसरी एकछिन म पकाउँछु। यो तरुल आलुलाई यसरी बिच बिचमा चलाउनु पर्छ। एकछिन अझै भुट्छु मैले एकछिन छोपेर लो फ्लेममा म यसरी सिन्की एड गर्छु। यसरी पानी निचोरेर सिन्की एड गरिसकेको छु। अब यसलाई म एकछिन यसरी नै चलाउँछु। म यसमा मसला एड गर्न गइरहेको छु। सबभन्दा पहिला एक हाफ जति म नुन एड गर्छु अनि त्यसपछि धनियाँको धुलो यति जति बेसार। म मसलाहरू हालिसकेर थोरै मनतातो पानी हाल्छु। म मसला एड गरिसकेपछि म एकछिन यसरी नै भुट्छु 2-3 मिनट जति। तपाईहरू पनि यसरी गरेर नै भुट्नुहोला। अब म यसमा पानी एड गर्न गइरहेकी छु। मनतातो पानी यति जति म मनतातो पानी एड गरेँ। तपाईहरू अलि बढी पनि एड गर्न सक्नुहुन्छ, कतिको झोल खानुहुन्छ त्यतिको एड गर्नुहोला। अब म यसमा लास्टमा अलि टी स्पुन जति जिराको धुलो पनि एड गर्छु। कुकरको बिर्को पनि यसरी नै लगाइदिन्छु। अब 3-4 सिटी जति लाउँछु म। 3-4 सिटी लागिसक्यो। अब म ग्यास बन्द गर्छु। सिन्कीको झोल पाकिसक्यो। अब म कुकर खोल्न गइरहेकी छु। तपाईँ देख्न सक्नुहुन्छ यस्तो पाकेछ। अब यसमा म हरियो लसुन अनि धनियाँको पात यसरी नै माथिबाट पाकिसकेपछि यसरी एड गर्छु। यसलाई एकछिन यसरी चलाउँछु। यसरी देख्न सक्नुहुन्छ सिन्कीको झोल यस्तो पाकेछ। तपाईहरू देख्न सक्नुहुन्छ मैले सिन्कीको झोल यस्तो मिठो पकाएछु। जाडो महिनामा तातो तातो खान साह्रै मिठो हुन्छ। तपाईहरूलाई मेरो आजको यो रेसिपी मन परेमा मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।